हरि ओम। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ अर्जुन र कौरवहरुको युद्ध, प्रथम बार कर्ण भाग्नु। हे राजपुत्र सुन, दिन दिन कर्ण धेरै सेखी गरी लड्न खोज्दछ साथ मेरै। हे राजपुत्र सुन, दिन दिन कर्ण धेरै सेखी गरी लड्न खोज्दछ साथ मेरै। तस्मात् तिमी पनि यहाँ रथ यो चलाई, त्यसका अगाडि लगिदेऊ अहिले मलाई। तो बात अर्जुनजीको सुनि ताई फेरि रथ हाँक्थे ती उनैकै रथलाई हेरी। तो बात अर्जुनजीको सुनि ताई फेरि रथ हाँक्दथे ती उनैकै रथलाई हेरी। चार वीर उसै बखत ताई बढेर आई, रोके धनञ्जयजीको रथ सामु जाई। भाइ दुर्योधनजीका पनि हुन् ती चारै, वर्षा गरे अधिक शरहरू एक बारै। फेरि धनञ्जयजीले शर धेर चलाई, पीडित गरी ती सबलाई दिए हटाई। त्यो देखि दौडिकन फेरि विकर्ण आए, धेर बाण छोडिदिई अर्जुनलाई छाए। अर्जुनजीले पनि त्यहाँ शर धेर छोडे, तिनको कवच र धनुलाई तुरुन्तै तोडे। फेरि ध्वजा जब गिराइदिए सरैले, भागे विकर्ण पनि त्यही घरीमा डरैले। फेर शत्रुताप पनि वीर तै एक थियो, अर्जुनजीका उपर बाण चलाइदियो। त्यो देखि अर्जुन तहाँ बहुतै रिसाए, एक बाण छोडिकन शिर उसको गिराए। फेरि सबैतर्फ बाण अनेक चलाई, कतल गरे बहुत वीरहरूलाई। सुनको कवचहरू शरीर उपरै धरेका, अर्जुनसँगै समर गर्न अघि सरेका। मत्ता गजेन्द्र सरी वीरहरू धेर तहाँ, शोभा गरिकन गिरे रणभूमिमा। खरहरू कन आगो चैत्रको मास वनमा, घुमी घुमी जसरी खाग गर्छ त्यही ठिक रणमा। घुमी घुमी कुरु फौजमाथि पार्थले शर चलाई, सहजसित जलाए त्यो ठुलो फौजलाई। उही बखतमाथि कर्णका भाइलाई रथ उपर बसेका सामुमा देख्न पाई। रिससित धरी एक शर पार्थले छोडी तहाँ, शिर सहज गिराए कर्णैकै सामुमा। भाइ मर्यो भनी उसै घरी कर्ण आए, सो बाण अर्जुनजीलाई छिटो लगाए। भाइ मर्यो भनी उसै घरी कर्ण आए, सौ बाण अर्जुनजीलाई छिटो लगाए। वीर कर्णले शरहरू पनि धेर चलाई, घाउ गरे बहुत मत्स्य कुमारलाई। अर्जुनजीले पनि उसै गरी शर चलाए, घाउ ती कर्णकन ताई छिटो गराए। मुख्यै त्रिलोकभरिका दुई वीर तहाँ लड्थे विचित्र रीतले रणभूमिमा। हेरौँ समर ती दुईको भनी ठानी मनमा, चुपचाप खडा भइरहे अरू वीर रणमा। त्यही बीच कर्णकन अर्जुनले रिसाई, छोपिदिए रथ समेत शर धेर चलाई।
फेर कर्णले पनि ता शर धेर चलाई, काटेर अर्जुनजीका शर साफ गराई। शररूपी बादल छुटाई ती कर्ण ता निस्के समान शशि झैँ रणभूमिमा। फेरि ती वीर दुईले शर छोडी ताहाँ गुप्तै भए रथ समेत परिबीचमा। मेघभित्रका शशि र सूर्य समान भएका देखेथे ती वीर दुईलाई ताँ रहेका। वीर कर्णले शर उसै गरी धेर चलाए, सरसात वायु सुतलाई ताँ लगाए। उत्तर र अशोकन पाँच सरै लगाई, बाँकी ती शर जडिदिए सब पार्थलाई। शर कर्णको अधिक वेगसित लागिएका, सिंहै सुतेर उठ्नै सरी जागिएका। शर कर्णको अधिक वेगसित लागिएका, सिंहै सुतेर उठ्नै सरी जागिएका। अर्जुनजीले पनि लिई शर धेर ताने ती कर्ण कन फेर सब अङ्गमा। छाती निधारतर्फ ती शर बेर बेरै लागेर गइकन शरीरभर चोट धेरै। छाती निधारतर्फ ती शर बेर बेरै लागेर गइकन शरीरभर चोट धेरै। सब मर्म मर्महरूमा भेदिदिँदा सरैले भागे ती कर्ण पनि अर्जुनका डरैले। डरले ती कर्ण ताई भागी गए जसैता, दुर्योधनादि अरू वीरहरू गई तसैता। खुब बाण वर्षण गरेर गराई धारा, छोपे उसै बखत अर्जुनलाई सारा। अर्जुनजीले पनि उसै गरी शर चलाई, ढाकिदिए सकल ती कुरुवीरलाई। दिव्यास्त्र छोडिकन खुबसित बेर बेरै लागे ती काट्न कुरु फौजहरूलाई धेरै। अर्जुनका दिव्य योगले गरिकन र कुमार उत्तरैको पनि फेर। रथ हाँक्ने काम देख्दा रिपुकन रणमा लागन गोताई डर धेर। रथ हाँक्ने काम देख्दा रिपुकन रणमा लाग्न गोताई डर धेर। शोभा गर्थ्यो शरीरमा अति कुरुहरूको पार्थको बाण जाई। ती अर्जुन अग्नितुल्यै बुझिकन कुरुले कष्ट भो हेर्नलाई। ती अर्जुन अग्नितुल्यै बुझिकन कुरुले कष्ट भो हेर्नलाई। कल्पान्त कालमा भगवान हुतासन जस्तो गरी लोककन दग्ध पार्छन्। कल्पान्त कालमा भगवान हुतासन जस्तो गरी लोककन दग्ध पार्छन्। त्यस्तै गरी अर्जुन रिसाई मार्दा भए धेर कुरु सैन्यलाई। सब मर्म मर्मैतिर बाण लागि हात्तीहरू जान नपाई भागी। रणमा गिरेका जति ताई थिए तिनले रणस्थल सब ढाकिदिए। पृथ्वी रगतले अति लाल भइगो, धेर वीरहरूको ताई ज्यान गइगो। आकाश सरैले गरी जल्दी छाए, कौरवहरू सबकन डर गराए। तीन सरली त्यही घरी हातमा अर्जुनजीले द्रोणजीलाई ताँ हानेर झट्ट दुसालाई हेरी हान्दा भए बाण दश ताई फेरि। हानेर झट्ट दुस्सहलाई हेरी हान्दा भए बाण दश ताई फेरि। आठ बाण द्रोणी उपरै चलाए, सरबार दुशासनलाई लाए। आठ बाण द्रोणै उपरै चलाए, सरबार दुशासनलाई लाए। ताकेर फेर त्यही घरी भीष्मलाई 60 सरै छोडिदिए लगाई। यही मुख्य हो शत्रु भनेर ठानी, सो बाण हाने दुर्योधनलाई हानी।
यही मुख्य हो शत्रु भनेर ठानी, सौ बाण दुर्योधनलाई हानी। देखेर कर्णैकन फेरि तहाँ हान्दा भए एक सर कानमा। कृपा, द्रोण र अश्वत्थामालाई अर्जुनजीले जित्नु। रणमा अनेक वीर जब गिर्न लागे, डरले सबै कौरव सैन्य भागे। उत्तर कुमारले पनि ताई फेरि भन्दा भए अर्जुनलाई हेरी। इच्छा छ जुन वीरतिर जान पहिले, पहुँचाउँछु रथ उहीँ जल्दी मैले। बिन्ती सुनि उत्तरालाई तहाँ भन्छन् ती अर्जुन उही बिचमा। घोडा पनि लाल अति व्यग्र चर्मै, युक्तै छ रथमा बलियो छ भरमै। घोडा पनि लाल अति व्यग्र चर्मै, युक्तै छ रथमा बलियो छ बरमै। निलो पताका पनि उठ्छ जसको, लैजाऊ रथ सामुनैको कृपैको। निलो पताका पनि उठ्छ जसको, लैजाऊ रथ सामुनै कृपैको। जसको कमण्डल सरी खुब खुलेको, देखिन्छ झन्डा सुनको झुलेको। जसको अनेक लस्करको छ घेरा, ती द्रोणजी हुन् अति मान्ने मेरा। तिनका नगिच एक रथ जो छ यहाँ, देखिन्छ जसको धनुकेतुमा। हुन द्रोणपुत्रै तिमी जान अहिले, मान राख्नु तिनको पनि पर्छ मैले। जो मध्ये सेना बीच सामुमा, देखिन्छ सर्पै सरी केतु तहाँ। जो मध्ये सेना बीच सामुमा, देखिन्छ सर्पै सरी केतु यहाँ। सब गौली भाग्न तयार भएको, त्यही हो दुर्योधन भनी नाम गरेको। सब गौली भाग्न तयार भएको, त्यही हो दुर्योधन भनी नाम गरेको। लौ हेर कर्णैकन सामु अहिले, देखिलिएथ्यौ यसलाई पहिले। तुरितले सब कुरुवीरलाई अर्जुनजीले ताई दिए चिनाई। श्री भीष्मजीको पनि बात फेरि भन्छन् ती उत्तरतिर फर्की हेरी। त्यो पञ्चतारा भई केतु तहाँ, लौ हेर निलो कपडा छ जहाँ। भारी रथैका उपरै बसेका, लड्नै भनी कम्मर खुब कसेका। आफ्ना करैमा धनुवेश लिएका, सबले बडा हुन् भनी मानिएका। आफ्ना करैमा धनुवेश लिएका, सबले बडा हुन् भनी मानिएका। तारा र सूर्य पनि केतुमा, देखिन्छ ती भीष्म भनेर यहाँ। जानी लिए ती सबलाई हेरी, बस्छन् सुनैको पगरी छ फेरि। मैलाई पनि लाग्छ डर समरमा, यिनलाई देख्दा अति। जसको वज्र समान कवच छ सुनको, वर्णन गरौँ धेर कति। सबमा सूर्य समान भएर अहिले यी छन् बसेका यहाँ। हुन् हामीहरूका पितामह यिनै, खुब मानिने कुलमा। कौरवका वशमा परेर अहिले आए लड्नै भनी। सबका साथ लडी पछाडि यिनका साथमा लडौला पनि। यिनका साथमा लगाई गर्दा घोडा जतनले यहाँ। यिनका साथमा लडाइँ गर्दा घोडा जतनले यहाँ। हाँक्नु पर्दछ होस राखी तिमीले धैर्य भई मनमा। त्यस्तो बात सुनेर धनञ्जयजीको उत्तर कुमारले जसै साह्रै वेगसित रथ लगेर कृपाका सामुन्ने पुर्याए तसै। अर्जुनको कृपाको लडाइँ भिडियो हेरौँ तमासा भनी। लागे हेर्न विमानमा बसी बसी इन्द्रादि देवता पनि।
अर्जुनको कृपाको लडाईँ भिडियो हेरौँ तमासा भनी लागे हेर्न विमानमा बसी बसी इन्द्रादि देवता पनि। सामुन्ने गई कृपाका धनञ्जयजीले लड्ने इरादा धरी लागे शङ्ख बजाउन कनता साह्रै ठुलो स्वर गरी। मेरा साथ रण गर्नलाई अहिले अर्जुनजी आए भनी लागे शङ्ख बजाउनै उस बखत फेरि कृपैले पनि। फेरि तो घरीमा ता कृपाजीले हातमा धनुर्बाण लिए। 10 बाण एक बखत धनञ्जय उपर ताकेर छोडिदिए। तु देखिकन पार्थले उही बखत 10 बाण छोडी ताहाँ टुक्रा पारिदिए ती बाणहरू सबै आकाशकै बीचमा। फेरि 100 बाण धनञ्जयजीले छोडेर सोही घरी घाउ पारिदिए ता कृपाजीका सारा शरीरैभरि। घाउ पारिदिए शरीरभरमा यिनले मलाई भनी। छोपे बाणहरू त्याग गरेर कृपाले अर्जुनजीलाई पनि। त्यस्तै रीतसित एक मुहूर्त तक खुब सङ्ग्राम भयङ्कर भयो। देख्ने सैन्यहरू ता जति थिए सातो सबैको गयो। सोही अवसरमा धनञ्जयजीले 10 बाण छोडी ताहाँ काटे सारथी अश्वहरू कृपाका तो युद्ध गर्दामा। जब विरथ भए ते खुब रिसाएर ताहाँ लिकन कृपाजीले एक गदा हातमा अधिक ताई घुमाई बेगले छोडिदिए, उही पनि सरहानी पार्थले तोडिदिए। अधिक ताई घुमाई बेगले छाडिदिए, उही पनि सरहानी पार्थले तोडिलिए। फेरि अर्जुनले अनेक शर्ता छोडिदिएथे जसै सामुन्ने टिक्न कठिन भयो र कृपाजी भागे डरैले तसै। भागे थे रण छोडी ती कृपा जसै फेर द्रोणजीले गई रोके अर्जुनलाई तो बखतमा लड्ने इरादा भई। भागे थे रण छोडी ती कृपा जसै फेर द्रोणजीले गई रोके अर्जुनलाई तो बखतमा लड्ने इरादा भई। सामुन्ने द्रोणजीलाई अर्जुनजीले देख्दा भएथे जसै हात जोरी गुरु हुन् भनेर यी कुरा बिन्ती चढाए तसै। दुश्मनको अपमान सहन गरी गुरु धेर दिन बनैमा रही आए लड्न यहाँ हजुरहरूका सामुन्ने म अहिले भई। दुश्मनको अपमान सहन गरी गुरु धेर दिन बनैमा रही आए लड्न यहाँ हजुरहरूका सामुन्ने म अहिले भई। तस्मा त रिस नलिनु हवस् हजुरले मेरो उपर एक रति, पहिले हान्न हजुरलाई सरले उठ्दैन मेरो मती। पहिले हान्नुभयो भने हजुरले फेरि अवश्यै पनि हान्ने छु म हजुरलाई सरले हान्ने मलाई भनी। त्यस्तो बात सुनेर धनञ्जयजीको श्री द्रोणजीले जसै 21 सर पार्थका हृदयमा ताकेर छोडे तसै। द्रोणाचार्यजीका ती सरहरू सबै आफ्ना शरीरैले तहाँ काटे तो गरी फेर धनञ्जयजीले आकाशकै बीचमा। आफ्ना सरहरू सब विफल गरिदिए भन्ने मनैमा धरी।
बर्साए हतियार धनञ्जय उपर फेर द्रोणले तो घरी। अर्जुनले पनि फेर उसै बखतमा क्रोधित भई मनमा ढाके द्रोणजीलाई सरहरू अनेक वर्षा गराई तहाँ। देख्दा ती दुईको पराक्रम ठुलो आश्चर्य साह्रै भई। लागे हेर्न खडा भएर कुरुवीर चौतर्फ तिनका रै। बाजा बज्न गयो उसै बखतमा सेना समुद्रै सरी। चारौतर्फ छछल्कियो रणविषय अत्यन्त शोभा गरी। द्रोणाचार्यजीको र अर्जुनजीको सब सर बराबर गई। उड्थे तो रणभूमिका बीचमा सर्पै समानका भई। यस बेला सर झिक्दछन् यी अहिले छोड्छन् यसरी भनी। सन्धान गर्न सकेन त्यस बखतमा कोही पुरुषले पनि। कस बेला सर झिक्दछन् यी अहिले छोड्छन् कसरी भनी। अनुसन्धान गर्न सकेन त्यस बखतमा कोही पुरुषले पनि। तारिफ गरे सकलले जति ताई थिए खुब वीर हुन् भनी दुवैकन मानिलिए। आचार्यजीसित लडिकन युद्धमा अर्जुन सिवाय अरू बाँच्दछ को यहाँ। त्यस्ता कुरा सकल वीरहरू गर्न लागे सङ्ग्राम छोडिकन कयौँ जना दूर भागे। अर्जुन उपर उही बखत शरवृष्टि धेरै आचार्यले गरिदिए ताई एक बेरै। जस्तै पर्वतका उपर शिखरमा खुब वज्रको चोट परी शब्दै उठ्दछ त्यही समान हुन गयो सङ्ग्राममा तो घरी। हात्ती अश्व मनुष्यहरू जति छन् सबका शरीरैमा घाउ लाग्न गई बग्यो उही बखत धारा रगतको तहाँ। देवता दैत्य सबै जिते रणमा जसले लडाइँ गरी। त्यस्ता वीरै पार्थका सँगमा अहिले अगाडि सरी। लड्छन् द्रोण यहाँ बराबरी भई स्याबास यी वीर हुन् भनी। तारिफ द्रोणजीले गरे खुस भई देवताहरूले पनि। अर्जुनले पनि तो विचित्र रणमा कर्मै गरेको तहाँ। देख्दा वर्णन गर्दथे अमरगण आश्चर्य भई मनमा। फेरि अर्जुनले अनेक शरहरू वर्षा गराइलिए। चक्रै रक्षक द्रोणका जति थिए सबलाई मारिदिए। जुन रीतले हुन्छ चाँडो उही रीत गरी खुब बाण वर्षाई धेरै। व्याकुल श्री द्रोणलाई उही बखत गरे पार्थले बेर बेरै। देखे ते द्रोणलाई जब कुरुहरूले बाणका जालमा हाहाकार गर्न लागे अति डर हुन गो वीर सबलाई तहाँ। त्यो देखि द्रोण पुत्र लिकन धनु बेस पार्थका सामु आए। तिनलाई खुब ठुलो वीर बुझिकन मनमा बाणको जाल गराए। भागने श्री द्रोणलाई अवसर बहुतै गरिदिए उनी खेरै। भागे शरमै नराखी रतिभर मनमा द्रोणजी काल हेरी। हावाको वेग समानै गरिकन रिसले द्रोणका पुत्र जाई। बर्साए बाणधारा उही बखतमा ताकी अर्जुनजीलाई। देवासुर तुल्य सङ्ग्राम हुन गई दुईको शब्द भो घोर तहाँ।
ढाके श्री सूर्यलाई पनि सरहरूले जाई आकाशमा। वनमा बाँस बल्न जाँदा जौनत्रको शब्द खुब हुन्छ भारी। द्रोणकी पार्थजीको तै दुई धनुको शब्द भो वारी पारी। वनमा बाँस बल्न जाँदा जौनत्रको शब्द खुब हुन्छ भारी। द्रोणको पार्थजीको ताई दुई धनुको शब्द भो वारी पारी। द्रोणजीका रथैका हयहरू जति हुन् पार्थले बाण चलाई। घायल सबलाई पारे उही बखतमा प्राण बाँकी गराई। अश्वत्थामाजीले फेर रिससित बलले बाण एक छोडी लिए। ताँदोको डोरी त्यसले उही बखतमा पार्थको तोडिदिए। तारिफ द्रोणजीको खुब सुरगणहरू सब गर्दथे धन्य मानी। हर्षै द्रोणजीलाई पनि तै हुन गयो कर्मले वीर ठानी। फेरि झट्ट धनुमा धनञ्जयजीले ताँदो चढाई लिए। ताकि द्रोण कुमारलाई शरको वर्षा गराइदिए। एकैपल्ट गएर ती सकल शर लागे शरीरमा जसै। व्याकुल भइकन द्रोणपुत्र पनि फेर भागे डरैले तसै। कर्ण अर्जुनको युद्ध पुनः कर्णले दोस्रो पटक भाग्नु। भागे द्रोणजीका कुमार जब तहाँ वीर कर्ण सोही घरी। आए लड्छु भनेर अर्जुनजीका सामुन्ने बडो बेग गरी। लड्ने मनसुबले रणस्थलमा फेर कर्ण आए जसै। सामुन्ने झैँ उनका धनञ्जयजीले यो बात सुनाए तसै। पहिले कौरवका सभा बीचमा जस्तो रुखा बात गर्यौ, कृष्णको फरिया खिचेर जसरी जेत अगाडि हर्यौ, त्यस्तै रीतसित यो रणस्थल विषय आएर सामुन्ने महा। लड्नु योग्य छ डर नराखी तिमीले मेरो सँगैमा यहाँ। 12 वर्ष बसेर जङ्गलमा जो धर्म पासमा परी। कष्टै भोग सब हामीले गरिलियौँ तो रिस मनैमा धरी। आए लड्न भनेर यस बखतमा मेरो अगाडि महा। जो जो कर्म गर्यौ अधर्म उसले जोर चल्छ तिम्रो कहाँ। तिम्रो यो रणमा लडेर अहिले कुन हाल दिन्छु गरी। देख्न न तो पनि लौ सबै कुरुवीर स्थिर भइरहे यो घरी। अर्जुनका ती कुरा सुनेर रिसले फेर कर्ण भन्छन् तहाँ। बोल्छौ लौ किन व्यर्थ युद्ध गरी तो सब बात पुराउ यहाँ। बेसरितले 12 वर्ष तक रही वनमा बास गरी फेरि अहिले आयौ त साथ मेरा लड तिमी रणमा के भन्नु धेर मैले। तिम्रो साँच्चै सामर्थ्य छ त पनि मनमा त्यस कुराको मलाई चिन्ता लाग्दैन अहिले तिमीसँग लड्नलाई वीरकै तेज जनाई। चिन्ता लाग्दैन अहिले तिमीसँग लडौँला वीरकै तेज जनाई। मनसुभ जो लड्न गर्छौ यदि तिमी अहिले रिस गरी धेर यहाँ। होला डर त्यही कुराले तिमीकन पछि फेर बेर लाग्ने छ कहाँ। होला डर त्यही कुराले तिमीकन पछि फेर बेर लाग्ने छ कहाँ।
त्यस्तो बात कर्णवीरको सुनिकन रिसले ताई अर्जुनजी फेरि कैयौँ हाँसी भन्न लागे उही बखतमा कर्णका तर्फ हेरी। अहिले सङ्ग्राम छाडिकन तिमी डरले जो गयो भागी यहाँ, त्यसैले ज्यान बचेको जौन मरिगयो भाइ फेर मिल्छ कहाँ। भाइलाई मराइकन पनि अहिले भागी सङ्ग्रामदेखि फर्की आएर फेरि तिमी सरी अरू जन गर्दछन् कौन सेखी। पहिले यति भनी धनञ्जयजीले सो सरली हातमा, पहिले यति भनी धनञ्जयजीले सौ सरली हातमा हाने तो घरिमाथि कर्णकन फेर ताकेर खुब माथामा। क्रोधित भइकन कर्णले पनि ता हातमा अनेक बाण लिए, छाडी अर्जुनका शरीरभर ता घाउ गराइदिए। ठोक्राको बलियो ती सूर्यसुतको डोरी थियो तो घरी, काटे फेरि ता धनञ्जयजीले एक बाण प्रारै गरी। फेरि एक सरले ती सूर्यसुतले हाने करैमा जसै, मुठी फुक्न गयो धनञ्जयजीको साह्रै रिसाए तसै। एक बाण त्याग गरिलिए धनु फेर ती कर्णवीरको ताँ, एक बाण त्याग गरिलिएर धनु फेर ती कर्णवीरको ताँ। काटे तो घरिमा धनञ्जयजीले क्रोधित भई मनमा, फेरि शक्ति उठाई सूर्यसुतले छोडे रिसाई जसै। काटे त्यसकन झट्ट धनञ्जयजीले एक सर चलाई तसै। फेरि क्रोधित भई धनञ्जयजीले वर्षा सरैको गरी मारे रक्षक फौज ती सूर्यसुतका जो जो थिए तो घरी। फेरि चार सरले ती सूर्यसुतको मारेर घोडा तहाँ हाने एक सर फेर ती सूर्यसुतका ताकेर छातीमा। लाग्यो वज्र समान कठोर सर जसै झट्ट कर्ण मूर्छा भए। सङ्ग्राम गर्न सामर्थ्य केही नहुँदा भागेर अन्तै गए। फेरि अर्जुनले भने उही बखत राजपुत्रलाई पनि, सामुन्ने भीष्मजीका मलाई अहिले चाँडो गराऊ भनी। त्यस्तो बात तहाँ धनञ्जयजीको सुन्दा भएथे जसै। सेना धेर बुझेर उत्तर कुमार यो भन्न लागे तसै, हे नाथ शक्ति नजानलाई म तहाँ होस छैन मेरो रति। व्याकुल धेर भए म यस बखतमा डर लाग्छ मनमा अति। हे नाथ शक्ति नजानलाई म तहाँ होस छैन मेरो रति। व्याकुल धेर भए म यस बखतमा डर लाग्छ मनमा अति। महाभारत विराट। अर्जुन र भीष्म पितामहको युद्ध र भीष्मजी बेहोस भएको। उत्तरा कुमार युद्ध जिती विराट नगर फर्केको। दुर्योधन र अर्जुनका युद्धमा दुर्योधन भागिरहेको। राजा विराट रिसाई युधिष्ठिरको मुखमा पासाले हान्दा रगत बगेको। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। दिव्य अस्त्र अनेक तपाईहरूका बार बार छोड्ता महा। दिव्य अस्त्र अनेक तपाईहरूका बार बार छोड्ता महा।
ढाकेको छ दशौं दिशा वरिपरि सर्वत्र अहिले यहाँ। ढाकेको छ दशैं दिशा वरिपरि सर्वत्र अहिले यहाँ। उत्तरका ती कुरा सुनेर अहिले साह्रै डराए भनी। लागे उत्तरलाई भन्न यी कुरा अर्जुनजी फेरि पनि। छत्रीका कुलमा जन्म हुन गई आएर सङ्ग्राममा। हे राजपुत्र डराउँछौ किन तिमी यस्ता हिसाबले यहाँ। देख्न न कौरव हातमा धनुली घुम्ने मलाई जसै। बायाँ हान्छ कि दक्षिणतिरै भनी गर्नन्ती शङ्का तसै। देख्नन् कौरव हातमा धनुली घुम्ने मलाई जसै। बायाँ हान्छ कि दक्षिणैतिर भनी गर्नन्ती शङ्का तसै। रक्तैको गरी जाल र रथ भुमरी झैँ गजलाई गाह्रै गरी। रक्तैको गरी जाल र रथ भुमरी झैँ गजलाई ग्राहै गरी। यसरी तको म नदी बगाउँछु तिमी देखि लिए यो घरी। हात पाउ शिररूपी अङ्गहरूको हाँगा गराई यहाँ। काट्छु कौरव रूपी वन कन सहज यो युद्ध गर्दा महा। मैले वृष्टि गरेर सरहरू यहाँ यो फौज मरेको अति। देखौला अब निश्चय पनि तिमी वर्णन गरौँ धेर कति। रुद्राश्रय शिवले मलाई दिनुभयो वारुण वरुणले दिए। रुद्रास्त्रै शिवले मलाई दिनुभयो वारुण वरुणले दिए। देउता सब अरूहरूले पनि दिए जुन अस्त्र आफ्ना थिए। इन्द्रास्त्रै पनि इन्द्रले दिनुभयो सब अस्त्र छोडी यहाँ। यो फौज नष्ट म गरिदिनेछु किन डर मान्छौ तिमी मनमा। त्यस्तो बात गरी धनञ्जयजीले धेरै बुझाए जसै। फेरि धैर्य गरेर उत्तर कुमार रथ हाँक्न लागे तसै।
अर्जुनले कौरव र भीष्मलाई मूर्छा पार्नु।
दुशासन गई सामुमा अति ठुलो भाला चलाइलिए। उत्तरलाई निधारमा उही बखत घाउ गराइदिए। फेरि त्यही घडीमा चढाई धनुमा वर्षा सरैको घरी। घाउ पारिदिए धनञ्जयजीका सारा शरीरैभरि। अर्जुनले पनि फेर अनेक शरहरू छोडी उसै बीचमा। घाउ पारिदिए शरीरभर अनेक दुशासनैको त्यहाँ। घाउ लाग्न गएर पीडित भई भागे ती डरले जसै। आए लड्न भनी रिसाइकन फेर कौरवहरू सब तसै। जम्मा भइकन सब ती कौरवहरू अर्जुन उपर तो घरी। लागे छोड्न ता अनेक शरहरू वर्षा भए झैँ गरी। पर्वतलाई जसोरी ढाक्छ कुहिरो सोही बमोजिम तहाँ। ढाके अर्जुनलाई फौज सकलले त्यो युद्ध गर्दा महा। फेरि अर्जुनले पनि उही बखत हातमा धनुर्बाण धरी। लागे मार्न तहाँ अनेक कुरु फौज वर्षा सरैको गरी। बाण लागेर फौजहरू उस बखत धेर ताई मर्नै गई। लाग्यो बग्न रगत रणस्थलभरि खोलो समानको भई। लाग्यो बग्न रगत रणस्थलभरि खोलै समानको भई। हात्ती अश्वहरू कराउन बहुता लागे उसै बीचमा। भेरी शङ्ख मृदङ्गको पनि भयो शब्दै ठुलो भेर ताँ। साक्षात् श्री यम झैँ भई उस बखत सारा रणस्थलभरि।
लागे घुम्न बहुत धनञ्जय तहाँ वर्षा सरैको गरी। सामुन्ने अर्जुनका ठहर्न नसकी कौरवहरू जो थिए, आफ्नो प्राण बचाई त्यस बखतमा बाटो मनैमा लिए। सोही अवसरमा धनञ्जयजीका सामुन्ने बडो वेग गरी आए लड्न भनेर भीष्म रिसले हातमा धनुर्बाण धरी। देखे भीष्मजीलाई अर्जुनजीले सामुन्ने भएका जसै। शरको वृष्टि गरे रिसाई जलका धारा झरे झैँ तसै। फेरि भीष्मजीले पनि शरहरू वर्षाई सोही घरी। काटे अर्जुनका ती शरहरू सबै आफ्ना ती शरले गरी। फेरि अर्जुनले चढाई धनुमा एक बाण चलाइलिए। छाता भीष्मजीको रणस्थलमा काटी खसाइदिए। काटे छत्र भनी पितामहजीले दिव्यास्त्र धेरै तहाँ। छोडे अर्जुनलाई ताकि बहुतै फेरि उसै बीचमा। अर्जुनले पनि फेर चढाई धनुमा दिव्यास्त्रको त्याग गरी। अर्जुनले पनि फेर चढाई धनुमा दिव्यास्त्रको त्याग गरी। सम्हार भीष्मजीका ती अस्त्रहरूको गर्दा भए तो घरी। जस्तो इन्द्रजीको र दैत्यपतिको सङ्ग्राम भएको थियो, त्यस्तै भीष्मजीको र अर्जुनजीको सङ्ग्राम तहाँ देखियो। भालाहरू ती भीष्म अर्जुनजीका नागै समानका भई। भालाहरू ती भीष्म अर्जुनजीका नागै समानका भई। लागे उड्न अनेक उसै बखतमा आकाश बीचमा गई। अर्जुनका सँगमा बराबर भई देखे लडेका जसै। लागे वर्णन गर्न कौरवहरू श्री भीष्मजीको तसै। दुष्कर कर्म गरेर अर्जुनजीका एक्लै अगाडि गई। लड्छन् हेर यहाँ यी भीष्म अहिले रणमा बराबर भई। साक्षात् कृष्ण र भीष्म छाडी अरू वीर रणमा अगाडि सरी। को छन् अर्जुनका बराबर भई लड्ने त्रिलोकैभरि। कौरवहरू वारुण रुद्रै अस्त्र पहिले जो जो सिकेका थिए। कौबेर वारुण रुद्रै अस्त्र पहिले जो जो सिकेका थिए। लड्दा तो रणमा यहाँ ती दुईले सारा चलाइदिए। देख्दा ती दुईको पराक्रम ठुलो आश्चर्य साह्रै भई। लागे भन्न यी बात गगन बीचमा सम्पूर्ण देवता रही। हैनन् यी त मनुष्य सत्रले दिव्यास्त्र छोडी यहाँ। लड्ने कुनै अरू वीर छैन अहिले सारा जगतभरमा। अस्त्रैको जब युद्ध सब भइसक्यो फेरि युद्ध बाणको पर्यो। अर्जुनले धनु भीष्मको उही बखत काटे जमिनमा झर्यो। अर्को एक धनु झट्ट लिएर रिसले श्री भीष्मजीले तहाँ हाने अर्जुनलाई बाणहरू अनेक फेरि उसै बीचमा। अर्जुनले पनि फेर पितामह उपर वर्षा सरैको गरे। लड्दा आपसमा ती दुईले सातो सबैको हरे। गाण्डीवदेखि छुटेर शत्रुहरूको गर्दै विनाश तो घरी। उड्थे अर्जुनका सबै शरहरू सर्पै समान वेग गरी। त्यस्तो अद्भुत कर्म देखि रणमा फेर चित्रसेनले तहाँ तारिफ अर्जुनको गरे खुसी भई श्री इन्द्रका सँगमा।
हे नाथ हेर्नुहोस् धनञ्जयजीको बाणको तमासा पनि। चल्छन् चित्र विचित्र भई गगनमा सर्पै समानका बनी। यस्तो अद्भुत कार्य गर्न नरमा सक्ला कसैले कहाँ। दिव्यास्त्रहरूको प्रयोग गरी गजब गर्छन् लडाइँमा। यस बेला सरजिक्त छन् यी अहिले छोड्छन् यसरी भनी। भन्नैलाई सकिन्न देख्नु छ फगत गाण्डीव घुमेको पनि। कस बेला सरजिक्त छन् यी अहिले छोड्छन् कसरी भनी। भन्नैलाई सकिन्न देख्नु छ फगत गाण्डीव घुमेको पनि। मध्याह्नै बिचका यी सूर्य सरीको भीष्म र अर्जुन भई लड्छन् यी दुईलाई हेर्न अरू वीर सक्दैनन् कोही गई। त्यस्तो बात सुनेर खुब खुसी भई श्री इन्द्रजीले पनि फुलको वृष्टि गरे दुवैजना उप साह्रै ठुला हुन् भनी। सोही अवसरमा पितामजीले वर्षा सरैको गरी घाउ पारिदिए धनञ्जयजीका सारा शरीरैभरि। अर्जुनले पनि खुब रिसाइकन फेर एक बाण हातमा लिए। त्यो बाणले धनु ती पितामजीको काटी खसाइदिए। 10 बाण फेरि लिएर अर्जुनजीले छाडिदिएथे जसै। मूर्छा पर्न गए भीष्मजी गिरे आफ्ना रथैमा तसै। मूर्छा भीष्म भए जसै उही बखत राजा दुर्योधन गई। कुरुवीरहरू मोह हुनु उत्तरले तिनको पगडी ल्याउनु। मूर्छा भीष्म भए जसै उही बखत राजा दुर्योधन गई। लागे लड्न तहाँ धनञ्जयजीका सामुन्ने तुरुन्तै भई। भाला एकली दुर्योधनजीले बेगले चलाई तहाँ। त्यसले अर्जुनका पनि गरिदिए घाउ निधारैमा। अर्जुनजीसित ती दुर्योधन गई लड्दै थिए तो घरी। हात्तीमाथि चढी विकर्णजी तहाँ आए अगाडि सरी। देखे अर्जुनले विकर्ण कनफेर सामुन्ने भएका जसै। एक बाण छोडिदिए रिसाई गजका गणस्थलमै तसै। पर्वत गिर्छ जसोरी वज्र पर्दा सोही बमोजिम गरी। एक बाण छोडिदिए रिसाई गजका गणस्थलैमा तसै। पर्वत गिर्छ जसोरी वज्र पर्दा सोही बमोजिम गरी। हात्ती गिर्न गयो विकर्ण डरले भाग्दा भए त्यही घरी। भागे थे जब ती विकर्ण डरले कौरवहरू जो थिए। अर्जुनलाई ती वीर सबले आएर घेरी लिए। फेरि अर्जुनले उसै बखतमा वर्षा गरे सर जसै। जो जो वीर कुरु सैन्यका ताई थिए सम्पूर्ण भागे तसै। भागे थे कुरुवीर ती सब जसै दुर्योधनैले पनि। फर्काए मुहुडा ठुलो डर भई भाग्नै पर्यो लौ भनी। भाग्ने रणैमा कुरुराजलाई देखेर अर्जुन थपरी बजाई। हाँसी मुखैले गरी फेर तहाँ यो भन्न लागे रणभूमिमा। भाइ महु धर्म युधिष्ठिरैको उनका हुकुमले गरी वीर सबैको। सातो लिए यो रणभूमिमा जान्छौ तिमी कीर्ति छुटाई कहाँ। फर्काई रथ लड्न अगाडि आऊ कौरव कुलैमा तिमी दाग नलाऊ।
दुर्योधनै नाम किन आज यहाँ फालेर जान्छौ रणभूमिमा? ठान्छु अयोग्यै तिमीलाई मैले, भाग्नु यसरी रणदेखि अहिले। तिम्रा अगाडि र पछाडिमा रक्षक कुनै देख्दिन आज यहाँ। भाग्यौ भने मात्र फिरेर जाई, घरमा बस्यौला तिमी ज्यान बचाई। भाग्यौ भने मात्र फिरेर जाई, घरमा बसौला तिमी ज्यान बचाई। त्यो बात सुने अर्जुनको जसै त, क्रोधित भए खुब कुरु राजा तसै त। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। हानी लिँदा अङ्कुशले जसरी, फर्कन्छ मत्ता गज ठिक त्यसरी। साह्रै रिसाइकन फेरि त्यहाँ फर्के दुर्योधन रणभूमिमा। भीष्मै द्रोण र कर्ण आदि जति हुन् साह्रै ठुला वीर अरू। फेरि भाइ समेत दुर्योधनजीका जो जो थिए वीरहरू, रक्षा गर्न भनी दुर्योधनजीको सम्पूर्ण जम्मा भई। वर्षाए हतियार धनञ्जयजीका सामुन्ने तुरुन्तै गई। अर्जुनले पनि खुब रिसाइकन फेर आफ्ना सरैले तहाँ काटे सब कुरु फैरका ती हतियार आकाशैका बीचमा। काटे सब कुरु वीरका ती हतियार आकाशकै बीचमा। फेरि त्यही घरीमा धनञ्जयजीले सम्मोहन अस्त्रै लिए। सारा ती कुरुवीरका उपर त्यो मन्त्रेर छाडिदिए। पहिले मोहन अस्त्र छोडी धनुको टङ्कार गरेथे जसै, पृथ्वी कम्प भइन् ती कौरवहरू मूर्छा भए सब तसै। मूर्छा पर्न गई ती वीरहरू सबै बेहोस हुनाले तहाँ हातदेखि हतियार गिरे उही बखत सबका रणस्थलमा। सम्झे त्यो घरीमा धनञ्जयजीले बात उत्तराको जसै, आज्ञा उत्तरलाई खुस भई गरे यस्ता प्रकारको तसै। हे राजपुत्र तिमी गएर कुरुवीर सबका सिरैको यहाँ ल्याऊ झट्ट पगरी उतारी अहिले मेरा अगाडिमा। भीष्मैको सब होस छँदैछ अहिले तिनका नगिचमा गए। मार्ने छन् तिमीलाई निश्चय पनि तीदेखि टाढै रहे। त्यस्तो बात सुने धनञ्जयजीको उत्तर कुमारले जसै, ल्याए गई पगरी उतारी अरू सब वीरका सिरैको तसै। सब वीरको पगरी उतारी लिफेर उत्तर कुमारले पनि फर्काए रथ आफ्नो तो उही बखत जाउँ नगरमा भनी। लागे जान जसै उसै बखतमा श्री भीष्मजीले तहाँ वर्षाए हतियार धनञ्जय उपर छेकेर रस्तामा। आए लड्न भनेर फर्किकन फेर चार बाण प्रयोगै गरी घोडा भीष्मजीको धनञ्जयजीले मारिदिए तो घरी। फेर अर्को रथमा चढेर रिसले आएर सामुन्नेमा लागे लड्न ती भीष्म अर्जुनजीका सँगमा बराबर तहाँ। कुनै बेरका पछि फेरि वीरहरू सबै होसमा भएथे जसै, देखे अर्जुनलाई मध्य रणमा दुर्योधनैले तसै। यो बात भीष्मजीलाई गइकन भने दुर्योधनैले तहाँ फर्कौँ अर्जुनलाई हामी अहिले भाग्नै नपाओस् यहाँ।
पक्रौँ अर्जुनलाई हामी अहिले भाग्नै नपाओस् यहाँ। त्यस्तो बात सुनि दुर्योधनजीको श्री भीष्मजी यो बीचमा भन्छन् बुद्धि कहाँ गयो र यसरी बोल्छौ तिमी लौ यहाँ। त्यस्तो बात सुनि दुर्योधनजीको श्री भीष्म तो बीचमा भन्छन् बुद्धि कहाँ गयो र यसरी बोल्छौ तिमी लौ यहाँ। मूर्छा पर्न गई थिएन रति हो सब वीरको फौजभरि, मारेनन् र यहाँ धनञ्जयजीले बाँच्यौ सबै यो घरी। तीन लोक मिल्छ भने पनि कहिले धर्मै खिलाफ काम कहीँ गर्दैनन् उही धर्मले गरी जिते सब हामीलाई यहीँ। मारेनन् र यहाँ धनञ्जयजीले बाँच्यौ सबै यो घरी। तीन लोक मिल्छ भने पनि यी कहिले धर्मै खिलाफ काम कहीँ गर्दैनन् उही धर्मले गरी जिते सब हामीलाई यहीँ। जाऊ लौ तिमी हस्तिनापुर विषे फर्केर अर्जुन पनि जाउन् मत्स्यपुरी विषे खुसी भई जित भो लडाइँ भनी। त्यो बात भीष्मजीको जसै सुनिलिए दुर्योधनैले ता मनमा क्रोध थियो तथापि बहुतै डर पस्न गई मनमा। कयौँ उत्तर नगरी धनञ्जय स्वरूप देखे बलेको जसै मानी भीष्मजीको कुरा ती कुरुराज घर जान लागे तसै। अर्जुनजी पनि फेर उसै बखतमा रथदेखि भुइँमा झरे। द्रोणाचार्य भीष्मजी कन ता शिरले नमस्कार गरे। द्रोणजी कृपाजी र फेर कुरुहरू मान्ने अरू जो थिए पाउमा सर छोडी तो बखतमा सबलाई ढोगी लिए। एक बाणले शिरको मुकुट नृपतिको काटेर तो बीचमा मागे फेरि बिदा धनञ्जयजीले सबका सँगैमा तहाँ। साह्रै खुस हुन गई चढेर रथमा राजपुत्रलाई पनि आज्ञा अर्जुनले दिए अब तिमी फर्काऊ यो रथ भनी। त्यस्तो बात सुनेर उत्तर कुमार रथ हाँक्न लागे जसै फर्के ती कुरुवीरहरू जति हुन् सब हस्तिनापुर तसै। वनमा गई लुक्ने कुनै जनहरू निस्केर सोही घरी भागे ज्यान रहला भनेर डरले साह्रै ठुलो बेग गरी। सामुन्ने अर्जुनका गएर कतिजना बाँच्ने इरादा धरी हामीले गरौँ के हुकुम दिनु हवस् भन्थे डरैले गरी। बिन्ती त्यसरी तको सुनि ती सबको डाकेर सामुन्नेमा आज्ञा अर्जुनले गरे खुसी भई सबलाई यो बात। मङ्गल सब तिमीहरूको अब होस् दुखी कसैको यहाँ। व्यर्थै ज्यान मलिन जाऊ घरमा शङ्का नली मनमा। त्यस्तो बात सुनेर अर्जुनजीको सम्पूर्ण ती खुस भए। आशिष अर्जुनलाई खुब दिई फर्केर घरमा गए। फेरि उत्तरलाई अर्जुन ता भन्दा भए खुस भई। पाण्डव हुनै भनी कसैकन पनि घरमा नभन्नु गई। हे राजपुत्र तिमी गएर अहिले राजा विराटमा पनि भन्नु कौरव वीर जितेर मैले सब गौ फिराएँ भनी। बिन्ती उत्तरले गरे उही बखत जो काम हजुरले यहाँ गर्नुभयो मैले गरे उही कुरा भन्नु कसरी तहाँ। जहिले भन्नु भनी हुकुम हजुरको होला उसै दिनमा। राजालाई बताउला सकल हाल सामुन्ने हजुरका तहाँ। त्यस्तै बात गरी रथ बढाई समीका रुखमा पुगेथे जसै। झन्डादेखि पनि उडेर हनुमान जाँदा भए झट्ट तसै।
आफ्ना सब हतियार धनञ्जयजीले छोडेर सोही घरी राखे तो शमिका चढेर रुखमा बाँधेर पक्का गरी। ताई अर्जुनले नपुंसक समान पहिरन गरी फेर पनि आफू सारथी भई चढे रथ उप जाऊ नगरमा भनी। हाँकी तो रथ कयौँ अगाडि लिगई थामेर रस्तामा लागे उत्तरलाई भन्नै कुरा अर्जुनजी फेरि तहाँ। घोडालाई म जल पिलाउँछु यहाँ गोपालहरूले गई जितेको हाल भनिदिउन् र जय घोष गाउन् सबैले भई। त्यस्तो बात सुने धनञ्जयजीको उत्तर कुमारले जसै जित भो भन्नु भनेर गोपहरू अनेक पुरमा पठाए तसै। राजा विराट पनि त्रिगर्त जितेर रणमा फर्काई गाईहरू हर्ष भएर मनमा उत्सव गराइकन खुबसित सब नगरमा त्यही दिन पुगे अलिकति अघिबाट घरमा। उत्तरलाई कतै नदेखी घरमा राजा विराटले तहाँ सोधेछन् ती कहाँ भनेर सबका सँगमा उसै बिचमा। सोही अवसरमा ती मत्स्यपतिका सामुने जति जन थिए हात जोरी उनले तहाँ सकल हाल बिन्ती चढाइलिए। हे नाथ सुन्नुहोस् सबै कुरोहरू आएर गोठैमा लुटे गाईहरू भनेर सब हाल सुन्दा ती उत्तर यहाँ आँटे जान तथापि सारथी असल अर्को नभई कुनै पनि। साथमा खाली बृहन लल्लाली गए गर्छु लडाइँ भनी। साथमा खाली बृहन लल्लाली गए गर्छु लडाइँ भनी। बिन्ती त्यसरीतको सुनि ती सबको दुखित भई मनमा मन्त्री सबकन डाकियो गरिलिए आज्ञा विराटले तहाँ। त्रिगर्तैहरूको पराजय सुनि कौरवहरू यो घरी लड्ने छन् सकभर अवश्य बुझिलौ साह्रै ठुलो क्रोध गरी। तस्मात् कारण सब फौजहरू यहाँ अहिले तयारै भई रक्षा उत्तरको गरुण जतनले चाँडो समरमा गई। बाँचेको छ कि छैन यो घरी त, बाँचेको छ कि छैन यो घरी तल साथी नपुंसक गयो। त्यही कारण अहिले मलाई बहुतै सन्ताप मनैमा भयो। चिन्ता धेर बुझेर मत्स्यपतिको राजा युधिष्ठिर ता भन्छन् कति नमानी बस्नु हबो शङ्का हजुर कयौँ यहाँ। देउता दैत्य सायती कुरोहरू आए पनि यो घरी जित्न न उत्तर तो नपुंसक सँगमा हुनाले गरी। त्यस्तो बात हुँदै थियो उही बखत उत्तर कुमारको पनि। आई दूतहरूले खबर कहिदिए जित भो लडाइँ भनी। आई दूतहरूले खबर कहिदिए जित भो लडाइँ भनी। जित भो उत्तरको भनी सुनिलिए राजा विराटले जसै। मन्त्रीलाई ता हुकुम गरिलिए यस्ता प्रकारको तसै। हे मन्त्रीहरू हो ध्वजा वरिपरि गाडेर रस्ताभरि मङ्गल वाद्य बजाई नर्तकहरू नाचुन् सबै यो घरी। श्रृङ्गार खुब गरी उत्तरा पनि सबै कन्याहरूसँग भई ल्याउन् मङ्गल वेश गरेर अहिले राजपुत्रलाई गई। आज्ञा त्यसरीतको सुने सबै, आज्ञा त्यसरीतको सुने जब सबै मन्त्रीहरूले गई। लागे उत्सव गर्नलाई सब थोक पूर्णै गरी खुस भई। कसबीहरू पनि गएर बहुतै उर्दी बमोजिम तहाँ लागे नाच्न उसै बखत खुसी भई आएर रस्तामा। लो परमेश्वर भगवान, आजको पाठ यहीँ अन्त्य गर्दछु।
जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। क्रमशः अर्को अध्यायमा निन्दा गर्ने बुझी युधिष्ठिरलाई विराटले त्रिपासाले हानेर कुट्नु।